निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्। जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ, जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्। इतिहासमा यति सङ्कटमा सायद कहिल्यै परेको थियो। मैले भन्ने गरेको छु, सुगौली सन्धि यताको स्थिति हेर्ने हो भने देश अहिले असाधारण सङ्कटमा छ। त्यसकारण यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। र म तपाईँहरूको अगाडि के सङ्कल्प गर्न चाहन्छु भने म कसैलाई पनि, किनभने राष्ट्र यति ठुलो सङ्कटमा छ, आन्दोलन यति ठुलो सङ्कटमा छ, यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट पार्टी एकता प्रक्रियाको एउटा महाअभियान सुरु गरेका छौँ। म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु, मेरो तर्फबाट कुनै आग्रह, कुनै पूर्वाग्रह हुने छैन। मार्क्सवादको आधारमा नेपाल राष्ट्र र नेपाली श्रमजीवी जनतालाई अगाडि राखेर सम्पूर्ण तागतका साथ यो पार्टीको एकतालाई अझ सुदृढ गर्ने, अझ विकसित गर्ने र प्रतिक्रियावादी षड्यन्त्र जो हाम्रो देशमाथि भइराखेको छ त्यो षड्यन्त्र परास्त गर्न जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहने विश्वास र प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मदन भण्डारीले त सहकारी ठगीको आरोप लागेको थियो, बिहा पनि दुई बिहा कि तीन विवाह भएका थिए, चारवटा विवाह भएका थिए भनेर केपी ओलीले नै सार्वजनिक रूपले भन्ने भनेको मदन भण्डारीको योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ? अहिले कमरेड विद्या भण्डारी पार्टी सदस्यता पाउँ भन्दा पार्टी सदस्यता नदिने गरी जसरी गएको छ त्यस्तो एमाले, मदन भण्डारीको एमाले हुन सक्छ त? एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिता पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्। जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ, जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ। यहाँ चर्चा चलेको छ। यी जति पनि घटक तपाईँ देख्दै हुनुहुन्छ, यो नेपालको कम्युनिस्ट आन्दोलनको दुईटा मूल प्रवाह छ, दुईटा प्रवाह। एउटा भनेको कोअर्डिनेसन कालदेखि अगाडि बढेको प्रवाह जो नेकपा एमालेको रूपमा अगाडि बढ्यो। अर्को चौथो महाधिवेशनबाट अगाडि बढेको अनि 52देखि जनयुद्धमा उत्रेको अर्को एउटा प्रवाह। यो कुरालाई कसैले नबिर्सिनु होला, सबैले सम्झिनु पर्यो। किनभने एकता गर्न सजिलो छ, यसलाई बलियो बनाउनका लागि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ।
नेकपाको जुन हामीले एउटा आकांक्षा राखेका थियौँ त्यसलाई केपी ओली भन्ने झापा निवासी एकजना व्यक्तिले धराशायी गरिदियो। मैले त ठानेको थिएँ सुखानीको जङ्गलमा बगेको रगतको त्यो उज्यालो उहाँको मन मस्तिष्कमा सधैँ रहनेछ भन्ने ठानेको थिएँ, तर कारागारमा बस्दा बस्दा उहाँ बाहिर निस्किँदाखेरि त उहाँले त्यो रगतलाई अलकत्रा पो बनाउनु भएछ। अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकत्रालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ। अहिले तपाईँहरूले सुन्नुभयो होला नि, केही दिन अगाडि कम्युनिस्ट नाम गरेको एउटा पार्टीको अध्यक्षले केही केटाहरू कराए, मैले महाधिवेशन गर्ने कुरा गरेँ, म त्यहाँ बोल्छु, महाधिवेशन सक्यो। कल्पना गर्न सक्नुहुन्छ कुनै कम्युनिस्ट नेताबाट यस्तो? कम्युनिस्ट नेताको कुरै छोडिदेऊ, कुनै व्यक्तिको हृदयमा लोकतन्त्रप्रति जनताप्रति तिलको दाना जति आस्था छ भने यस्तो शब्द मुखबाट निस्किन असम्भव छ। उहाँले अर्को महावाणी भन्नुभयो, ए केटा हो, रे रे नगर, तिमीहरूलाई उखर माउलो भएको छ, बस्नु मन छैन भने पार्टी छोडेर जाऊ। कसलाई भनेको थाहा छ? मेरा कुनै बेला सँगै काम गरेका सहयोद्धाको नाम लिँदा सायद उहाँहरूलाई अन्यथा लाग्ने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्का मेरा अनन्य मित्र उपाध्यक्ष अलि सिद्धान्तको पनि कुरा गर्नुहुन्छ युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत तिमीहरू गइहाल रे। एकातिर त्यो भन्नुभयो, तिनै व्यक्तिको मुखबाट अर्को शब्द आयो, सम्झना छ नि है कामरेडहरू, यो घर छोडेर जो जानुभएको छ, यहाँ तपाईँहरूको रगत पसिना बगेको छ, तपाईँहरू आउनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कस्तो लाग्यो भने उहिले उहिले म केटाकेटी छँदा गाउँघरमा जाली फटाहरूले यस्तो बोल्छन् भन्ने सुनेको थिएँ, मलाई त त्यस्तै पो लाग्यो। लुरु लुरु केही साथीहरू माधव कमरेड सँगै रहनुभएका केही साथीहरू त्यहाँ जानुभएछ, अब हामी यहाँ जान्छौँ भनेर कसरी जानुभएछ। यस्तै बेलामा भाषणमा त के भन्नुभएको छ भने उहाँहरूलाई मैले बोलाएको होइन, आफै आएका हुन्। हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्त नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो कम्युनिस्ट। यो देशको सार्वभौमसत्ता, गरिमा, स्वाभिमानलाई कमजोर बनाउने, आर्थिक रूपमा त्यसलाई चुसेर राष्ट्रलाई खोक्रो बनाउने तिनीहरूको विरुद्धको शङ्ख घोषको यो एउटा महत्त्वपूर्ण चरण हो। त्यसको लागि आजैका मितिबाट मातृभूमि जागरण अभियान नेपालका सबै कमरेडहरू, सबै समर्थकहरूलाई अब तारा चिन्ह चुनावी चिन्ह भएको, हँसिया हथौडा अङ्कित झन्डा भएको त्यो पार्टीमा सक्रियतापूर्वक उच्च मनोबल, उत्साह, निर्भीकताका साथ लाग्न म आह्वान गर्न चाहन्छु। यसको साथसाथै नेकपा एमालेमा जो कमरेडहरूसँग मैले हिजो सँगसँगै काम गरेँ, प्रकाश शाह केन्द्रीय सदस्य आज आउनुभयो, नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीका कमरेड आउनुभयो, अरू जनता समाजवादी पार्टीका साथीहरू आउनुभएको छ, अरू धेरैलाई हार्दिक बधाई दिँदै म यहाँबाट आह्वान गर्न चाहन्छु, एमालेमा रहनुभएका कमरेडहरू, केपी ओलीजीको अहङ्कार, चरम सत्ता लिप्सा, पशुपतिनाथ र भगवानले नबोलाउँदासम्म मै नेता हुँ भन्ने दम्भको त्यो जन्जालमा तपाईँहरू नपर्नु। सबैजना हातेमालो गरौँ, यो राष्ट्र निर्माण गर्ने हाम्रो साझा व्यवहारलाई पुरा गरौँ। नेकपा एमालेबाट तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा आजैको मितिबाट चिन्तन मनन गर्नुहोस्। आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतबाट जिताएर हाम्रा राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र स्वतन्त्र नीति सबैलाई कार्यान्वयन गरेर साँच्चीकै कम्युनिस्ट पार्टीले जुन भन्नुभएको थियो, म आज जनयुद्धमा रगत बगाउँदै निकै ठुलो भूमिका खेल्ने कतिपय साथीहरूलाई देख्छु, कोअर्डिनेसन केन्द्रदेखिका साथी नेताहरूलाई देखिरहेको छु। साँच्चीकै हाम्रो त्यो सोच उद्देश्यलाई परिपूर्ण गर्नुको लागि, पुरा गर्नुको लागि निर्भीक, सक्रिय, उच्च मनोबलका साथ अगाडि बढौँ। हामी त्यसरी बढ्यो भने मलाई विश्वास छ हाम्रो वेगलाई कसैले रोक्न सक्ने छैन, हाम्रो यात्रालाई कसैले छेक्न सक्ने छैन।